रहेछ मन ढुङ्गा भएपछि, नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
नदुख्ने रहेछ मन ढुङ्गा भएपछि, नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
के बिच यहाँ कसैले निधार ठोकी रोए पनि, के पग्लिन्थ्यो पापी मन हात फिजाइ मागे पनि।
के रोकिन्थ्यो यहाँ कसैले दमन गर्न छोडे पनि, के देखिन्थ्यो यहाँको रूप ऐनामा हेरे पनि।
तिम्रो त सुखी जीवन चल्दैछ, मेरो त यसै जीवन ढल्दैछ, यो कस्तो हमरमा।
कर्म कर्म
कर्म कर्म।
कर्म कर्म।
कुसुम, जे हुनु भइसक्यो नानी, अब यसरी चिन्ता गरेर हुनेवाला केही छैन। हेर, अब चिन्ता गर्नुको कुनै अर्थ छैन, किनभने नि जति चिन्ता गरे नि अब बाबा फर्किनुहुन्न। भन्छन् जन्मदैखेरि मृत्युको दिन पनि तोकिसकेका हुन्छ अरे। समय सकिसकेपछि कोही पनि बस्न पाउँदैन धरतीमा। बाबा जानुभयो, एक दिन हामी पनि जानुपर्छ। जन्मेको नै मर्नका लागि हो। सधैँ त कोही पनि यो धरतीमा बस्न पाउँदैन नानी। त्यही भएर म भन्छु तिमीलाई, अब छाड्देऊ चिन्ता गर्न। जाने गए पनि बाँच्नेले त आफ्नो हिसाबले फेरि कर्म गर्नै पर्छ। सम्हाल आफूलाई कुसुम, होसमा आऊ तिमी, सम्हाल आफूलाई।
कसरी सम्हालौँ? म 2 दिन सहर जाँदा त बाबालाई आएर कति बेला भेटौँ जस्तो भएको थियो। बाबाले त मलाई सधैँको लागि छोडेर जानुभयो। अब मैले बाबालाई कहाँ भेटौँ? बाबा भनेर कसलाई बोलाऊँ? उहाँ मेरो सुख दुःखको साथी हुनुहुन्थ्यो। म हारेर लड्दा हौसला दिनुहुन्थ्यो। अब मलाई सुख दुःखमा साथ कसले दिन्छ? मलाई हौसला कसले दिन्छ? हे भगवान, मेरो बाबाले तिम्रो के बिगारिदिनु भएको थियो र? किन खोसेर लग्यो मबाट टाढा?
त्यस्तो सोच्नुहुन्न नानी, संसारको रीतै यस्तै हो त। जन्मेपछि मर्नुपर्छ पर्छ। एउटा कुरा विचार गर त, बगैँचामा लटरम्म फलेको आँपको रुख, जुन आँप मिठो होला जस्तो छ, सग्लो राम्रो हुन्छ, रसिलो होला जस्तो छ, हो त्यही आँप ताकेर मान्छेले ढुङ्गा हान्छ र झारेर कप्प खान्छ। सम्झ, तिम्रो बाबा पनि असल मान्छे, प्यारो मान्छे। प्यारो मान्छे त भगवानलाई पनि चाहिने रहेछ नि, त्यसैले छिट्टै लानुभयो। अब यसरी नै चित्त बुझाउनुपर्छ। भयो, नरौला नरौ,
भनेपछि भगवान र मान्छेमा केही फरक रहेनछ। आजदेखि म भगवान मान्दिनँ।
त्यसो भन्नुहुन्न नि नानी। मान्छे र भगवान कहाँ एउटै हुन्छ? हो नि, मान्छे आफ्नो खुसीका लागि, स्वार्थका लागि अरूलाई दुःख दिन सक्छ र अरूलाई सुखको बाटो देखाउँदैन मान्छेले। तर भगवानले अलिकति दुःख दिए पनि भोलिका लागि सुखको ढोका पनि खोलिदिन्छन्।
त्यही त, रोएर आफूलाई कमजोर नबनाउनुहोस् कुसुमजी। यो संसारमा हरेक मान्छेहरूको खुसी क्षणभरलाई हुन्छ भने दुःख जीवनभरलाई हुन्छ। जस्तो सुकै कठिनाइ आए पनि स्वीकारेर अगाडि बढ्नु नै जिन्दगी हो। जीवन अझै लामो छ, तपाईँले अझै हार मान्न पाउनुहुन्न। लिनुहोस्, पानी खानुहोस्।
लिली पानी खाला। कुसुम, यी बाबु कति असल, आखिर हुन् चाहिँ कोही नि? हेर त, सहयोग गरेको, कति दयालु, कति सहयोगी।
छोरी हेर त, त्यो बाबुले आँखा देख्दो रहेनछ। आँखा देख्ने भए गरेर खान्थ्यो होला। के गर्ने, अब मागेर भए पनि त पेट पाल्न पर्यो। ल यो 100 रुपियाँ हालिदिएछु।
बाबा, तपाईँको जस्तो सफा मन सबैको भएर सबैजनाले दृष्टिविहीनहरूलाई सहयोग गर्ने भने उहाँहरूको पनि जिन्दगी सहज हुन्थ्यो होला है।
भन् छोरी। हुन्थ्यो नि छोरी, सबैको एउटै मन कहाँ हुन्छ र? यो संसारमा सबै स्वार्थी छन्, खालि आफ्नो स्वार्थ मात्रै हेर्छन्। निस्वार्थ रूपले अरूको दुःख देख्न नसक्ने कमै भेटिन्छ। जिन्दगीको कुनै मोडमा यदि तैँले त्यस्तो मान्छे भेट्टाइस् भने तेरो जिन्दगी सुखै सुखले भरिपूर्ण हुन्छ।
घुमाइ फिराइ फेरि त्यही, यसले असल केटा भेटाओस्, त्यसपछि यसको त्यसैसँग बिहे गरिदिन्छु भन्न खोज्नु भएको होला होइन?
त्यसो होइन छोरी, म हतारिएर तेरो बिहा छिट्टो हुने र म नहतारिएर ढिलो हुने भन्ने होइन। समय आएपछि त बिहा त आफै भइहाल्छ।
त्यो त हो के रे बाबा, मलाई लाग्छ जीवनमा जतिसुकै माया गर्ने मान्छे आए पनि उसले पहिला आफ्नै बारेमा सोध्छ। तर एउटा त्यस्तो सम्बन्ध पनि छ जसले आफ्नो बारेमा कहिल्यै सोच्दैन।
को हो त्यो? बाबा आमा? तँलाई थाहा छ, बाबा आमाले जत्तिकै माया गर्ने मान्छे पनि भेटिन्छन् जिन्दगीमा, तर तैँले उसलाई चिन्न सक्नुपर्छ।
ह्या, चिन्नु छैन मलाई कसैलाई पनि। मेरो त बाबा भने पनि तपाईँ, आमा भने पनि तपाईँ, तपाईँ भएपछि मलाई कोही पनि चाहिँदैन।
सधैँभरि म तँसँगै रहन्छु भन्ने के विश्वास तँलाई? मलाई पनि लागेको थिएन तेरी आमाले मलाई छोडेर जान्छ भनेर। यो संसार एक न एक दिन सबैले छोडेर जानुपर्छ। मैले पनि के भयो? मैले भनेको एउटा कुरा मान्छेस्,
के कुरा?
यदि केही गरी मैले यो संसार छोडिहालेछु भने मेरा यी दुवै आँखा दृष्टिविहीनलाई दान गरिदिनु छोरी, ताकि मैले अँध्यारो संसार देखे पनि बाँच्नेले त उज्यालो संसार देख्न पाउँछ।
ह्या, यो बाबा पनि के के भन्नुहुन्छ भन्नुहुन्छ, तपाईँलाई केही पनि हुन्न के?
अरू कुरालाई मजाकमा लिए पनि मर्ने कुरालाई कहिले मजाकमा लिनुहुन्न। हरेक मान्छेको मर्नुभन्दा अगाडि आफ्ना आफ्ना इच्छा हुन्छ। मेरो पनि इच्छा म मरेर गए पनि मेरा यी आँखाले कसैले उज्यालो संसार देखोस् भन्ने हो, बुझिस्?
बुझेँ बाबा।
ल ल, तैँले यदि मेरो इच्छा पुरा गरिदिनस् भने म राति भूत बनेर आएर तँलाई तर्साउने छु।
कुसुम, के भयो, किन टोलाइराखे?
सानीमा, बाबा आफू मरेर गए पनि आफ्नो आँखा दान गर्ने इच्छा थियो।
होइन, के भन्छ यो?
हो सानीमा, अझ मेरो आँखा दान नदिए म त भूत बनेर तर्साउँछु पनि भन्नुभएको थियो।
त ठिकै छ नि त, त्यसो भनेको हो भनेदेखि तेरो बाबाको इच्छा पुरा हुन्छ, त्यसै गरौँला। अरू जेसुकै होस्, जस्तो सुकै परिस्थिति आओस्, तेरो साथ तेरो सानी माछी भयो नि।
कर्म कर्म।
बाबु, तिमीले तिम्रो बुवाको लागि दागबत्ती दिनुपर्छ। दागबत्ती दिनलाई कपाल खौरिनु पर्यो।
खौरिन म कपाल।
के भनेको यस्तो बाबु? कपाल खौरिएन भने दागबत्ती कसले दिन्छ तिम्रो बुवालाई?
से है त्यहाँ यसैले दिन्छ।
हाम्रो हिन्दू परम्परा अनुसार बाबुआमा बितेपछि छोराले दागबत्ती दिनुपर्छ, छोरीले दिने होइन।
यसो भने मेरा बाको दागबत्ती म आफै दिन्छु, तर यसले मेरो बाको आँखा फिर्ता ल्याउनु पर्छ। बाउ मरेको मौका छोपेर यसले मेरो बाउको आँखा बेची। यसको डाक्टर बन्ने ठुलो सपना थियो, बाउको आँखा बेचेर डाक्टर बन्न खोज्छस्? कसलाई बेचिस् आँखा भर?
कुरै नबुझिकन झुटो आरोप लाएर पीडामाथि पीडा किन थप्छौ हँ तिमी? हँ, किन थप्छौ? बा मरेर कहिनी तिम्रो त आमा छ, यसको बा मरेपछि को छ अरू? किन यसरी हेपेको? यसले नि आफ्नो बाउलाई आफूलाई भन्दा पनि बढी माया गर्थे, मरेकी आमाको पनि माया दिएका थिए त्यो बाउले। अनि यसले आफ्नै बाउको आँखा बेचेर खान्छे, आफ्नो लागि बाउको आँखा बेचेर रकम बटुल्छे, बुझ्ने नबुझिकन जे पायो त्यही भन्ने। बेवकुफ, आफ्नो ड्युटी निभाउनु छैन, जिम्मेवारी बुझ्नु छैन, प्याच बोलेको छ। ए नरोना नि, चुप लाग, भयो चुप लाग। यस्ताको कुरा सुनेर चित्त दुखाउनु पर्दैन तैँले, चुप लाग।
नबेचेको भए मेरो बाउको आँखा खै?
तिम्रा बाउका आँखा नि आज यो चितासँगै जल्थ्यो, तर नि मर्दा मर्दै तिम्रो बाउले पुण्य काम गरेर गए। यसले त्यसमा सघाई तिम्रो बाउलाई पुण्य दिलाउन कि एउटा आँखा नदेख्ने अन्धोलाई दान गरिएको छ, बेचेको होइन। बुझ्यौ? तपाईँहरू पनि सुनिराख्नुहोस्, उहाँको आँखा दान गरिएको उहाँकै इच्छा बमोजिम हो, उहाँको इच्छा पुरा गरिएको हो। यदि तिमीलाई बाउलाई दागबत्ती दिनु छैन भने नदेऊ, केही फरक पर्दैन। कुसुम उठ, तैँले बाउको हरेक इच्छा पुरा गरेकी छस्, तेरो पनि हक बन्छ आफ्नो बाउलाई दागबत्ती दिने। सम्मानका साथ जा, बाउलाई दागबत्ती दे, डराउनु पर्दैन। ल जा, आफ्नो कर्तव्य पुरा गर।
ल नाइ, तिमीले लिएर दाहिनेपट्टिबाट
ल ल ल, अझै पनि मन छ भनेदेखि गएर बाउलाई दागबत्ती दिए हुन्छ, पछि पछुताउनु नपरोस् फेरि।
साँच्ची माइली, तपाईँलाई यो सब थोक कसरी भयो?
कहानी लामो छ बाबु, पछि बताउँला। बरु तपाईँले यो भन्नुहोस्, मलाई यो आँखा दान कसले गर्यो?
भन्नु कि नभन्नु, तपाईँ अहिले यस्तो पीडामा हुनुहुन्छ। मरेर गएको काशीराम बुवाको आँखा तपाईँलाई दान गरिएको हो भन्ने कुरा थाहा पाउनुभयो भने तपाईँमाथि के बित्ला?
बाबु किन नबोल्नु भयो? बोल्नु न।
पहिला तपाईँ निको हुनुहोस्, आँखा देख्ने हुनुहोस्। अहिले तपाईँ आफै पीडामा हुनुहुन्छ, पछि तपाईँ निको भएपछि सबै कुरा बताउला नि त माइली दाइ।
पछि होइन कि मिलन बाबु, मलाई अहिले जान्नु छ। भन्नुहोस्, मलाई आँखा दान कसले गर्यो?
तपाईँले मलाई यो हालतमा कसले पुऱ्यायो बताउनु भयो र मैले तपाईँलाई आँखा कसले दान गर्यो बताउनलाई?
जिन्दगीले म माथि खेल खेलिरहेको बेला तपाईँ पनि म माथि खेल खेलिरहनु भएको छ। बताउनुहोस् न मिलन बाबु, त्यो दानी को जसले मलाई आँखा दान गर्यो? म त्यो मान्छेलाई भेट्न चाहन्छु। मिलन बाबु, किन केही नबोल्नु हो? म केही नभएको गरिब बुङ्गो मान्छे, आँखा राख्दा धेरै पैसा खर्च भयो होला। त्यो पैसा कसले तिर्यो?
समय आएपछि सबै कुरा थाहा हुन्छ माइली दाइ। मैले अहिले तपाईँलाई केही पनि बताउन सक्दिनँ। मैले तपाईँलाई अघि नै भनिसकेँ, मैले तपाईँलाई पीडामाथि पीडा थप्न चाहन्न। मलाई जान्न मन त यो लागेको थियो कि तपाईँलाई यस्तो पीडा कसले दियो, ठिकै छ, म पनि समयलाई पर्ख्यौला, तपाईँ पनि समयलाई पर्खिनुहोस्। तपाईँ आराम गर्दै गर्नुहोस्, म तपाईँलाई भेट्न पछि आउँछु।
धन्यवाद बाबु।
न माइलाले केही बताउनुहुन्छ, न तिमीले केही भन्नै सक्छौ।
होइन, गाउँमा यति ठुलो घटना आखिर कसरी घट्यो? यसको पछाडि कसको हात छ?
ठिकै छ, भलै तिमीले बोल्न नसके पनि लेख्न त सक्छौ। म तिमी यो हस्पिटलबाट डिस्चार्ज हुने दिनको प्रतीक्षामा छु।
कर्म कर्म।
भगवान स्वार्थी भए झैँ भएको छ, छाँगाबाट खसे झैँ लाको छ। ए बाबा कहाँ खोजौ तिमीलाई, भगवानको नि के विश्वास गरौँ खै, यति यति धेरै चोटहरू दिनेलाई। भगवानको नि के विश्वास गरौँ खै, यति यति धेरै चोटहरू दिनेलाई।
कापी किन्यौ किताब नि किनिदेऊ, मलाई पाल्न बोको बोको हिँडिदेऊ। ए बाबा कहाँ खोजौँ तिमीलाई, भगवानको नि के विश्वास गर्नु खै, यति यति ठुलो चोटहरू दिनेलाई।
बाउ बस
होइन सानी, मैले लाग्छु होला।
लाग्ने।
हजुर।
मिलनजी, मिलनजी।
मेरो फोटो तपाईँसँग कहाँबाट? सम्पूर्णमा नमस्ते। तपाईँहरूले आजको एपिसोड त हेरिसक्नुभयो, कस्तो लाग्यो? कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। तपाईँहरूले कुनै कुनै कुरा हामीहरूले भन्दा पनि तपाईँहरूले सुझाव सल्लाह दिएको, समाजमा घटेको विषयवस्तुहरू केही सुझाव सल्लाह दिनुभयो भने चाहिँ म सबै कमेन्टहरू हेर्नेछु अनि तपाईँहरूको त्यो कमेन्टलाई अनुसरण गरेर चाहिँ एपिसोड मार्फत कसरी ल्याउन सकिन्छ म कोसिस गर्नेछु। कमेन्ट गर्न नबिर्सिनुहोस्। अनि तपाईँहरूलाई एपिसोड मन परेको छ, धेरै नै मन परेको छ भने एउटा सेयर पनि गरिदिनु होला अनि च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।
कर्म।